स्वागत छ आजको भ्लगमा। धेरै पछाडि चाहिँ भ्लग लिएर आएको छु। आज भ्लग सुरु गर्नु मन लाग्यो। बिचमा चाहिँ समयले के के भएको थियो। आज चाहिँ भ्लग सुरु गर्ने भनेको हाम्रो सुमिका छोरीको होइन, अनि चाहिँ शोभा मामुको। हेलो भन ल, नमस्ते भन, यहाँ भनिदेऊ न, नमस्ते भन मोबाइललाई। नभने आज भाटभटेनीको चाहिँ सानो भिडियो बनाऊँ भनेर चाहिँ हामी दुई बहिनी छोरीलाई लिएर हिँडेको छ है। हामी चाहिँ अहिले अटोमा छौँ। अटो यो सुक्खा नगरतिर चाहिँ चलिरहेछ।
अहिले चाहिँ हामी भाटभटेनी आइपुग्यौँ। नानीलाई झारियो, आउनु नपाउँदै अरू भन्दै बसिरह। भाटभटेनीमा खासै भिड त छैन आज, त्यही पनि बाहिर चाहिँ यो नुडल्सको प्रचार भइरहेको रहेछ, के अरे कोरियन स्पाइसेसको। हामीले एकछिन हेरियो। खाना चाहिँ हामीले खाएनौँ, त्यहाँ उभिने समय पनि थिएन। नानीले खाना त खोज्दै थियो, एकछिन हेरेर भित्र पानी पनि दिइरहेछन्, त्यो पनि फ्रीमा पानी बाँड्ने। उतातिर बहिनीले चाहिँ हर्लिक्स पानी पनि बाँडिरहेछन्। नानीलाई चाहिँ पछि खुलाइयो, अहिले चाहिँ सुट गर्न पनि भ्याएको रहेछ। यसो हेरेँ, पानी चाहिँ बेचेको हो कि खुलाएको भनेर। अब चाहिँ हामी भित्र आइसकेका छौँ।
चाहिँ सपिङ चलिरहेछ। सानोले सपिङ गर्न थालेको। के चाहियो तिमीलाई? त्यो पानी अहिले यहाँ पाइन्न खान, बाहिर गएर खाने है। हस् भन। यहाँ त फोहोर हुन्छ नि त स्टोर, यहाँ खान पाउँदैन।
यो कस्तो चामल हो?
बासमती खिर खाने चामल,
ए गाउँको
अँ ब्राउन राइस पनि भन्छन्।
खै ब्राउन राइस?
यो चाहिँ हल्का मैलो मैलो गाउँको ब्राउन राइस हो कि।
होइन, ब्राउन राइस त
त्यहाँ रेड राइस भन्छ त्यसलाई, फेरि रातोलाई त रेड राइस भन्छ कि।
लामो समयपछि आएको भाटभटेनीमा, त्यही भएर सामान पनि किन्ने सो पनि नपाएर हेर्दैछु।
स्याम्पू किन्न के। यहाँ चाहिँ धेरै समयपछि आएको चाहिँ भाटभटेनीमा।
सपिङ सकेर अब चाहिँ हामी माथिल्लो तलामा जाँदैछौँ।
यो चाहिँ पहिलो पटक चाहिँ रुक रुक
सुमिकालाई चाहिँ लिफ्टमा लैजाँदा धन्न लडाएर म त खुट्टा खुट्टा। अनि यतातिर चाहिँ पढ्ने टेबल चाहियो भनेर रोकोरै रोकोरै गएर फेरि छोरी नानीलाई बल्ल बल्ल फुलाएर किचनको आइटमहरू भएको ठाउँ फ्लोरमा गएको। मलाई चाहिँ प्रेसर कुकरहरू पनि किन्न थियो होइन। भित्र चाहिँ टेबल फर्निचर पनि रहेछ। अनि चाहिँ यसो हेरौँ भनेर चाहिँ गएको। खासमा चित्तबुद्ध सामानहरू त केही भेटिएनन्। अनि अलि महँगो पनि लाग्यो भाटभटेनीमा। नानीले चाहिँ यहाँ जे देखियो त्यो चाहिँ लिएर हिँड्ने त खेलौनाको ठाउँतिर गएको थियो।
त लिने र
बच्चालाई लिएर हिँडिसकेपछि यस्तो ठाउँहरूमा चाहिँ अनि जोगाउनु गाह्रो हो कि के गर्ने, बच्चाहरूको मन होइन, जे राम्रो देख्यो त्यो लिने भन्छन्।
त्यो थुत्तु त्यहीँ राख।
यसमा चाहिँ मैले एउटा फोटो पनि लिएको छु, त्यो चाहिँ मैले थम्बनेलमा राख्छु है त।
चाहिँ भिडियो नराम्रो आएको रहेछ।
यहाँ पनि एउटा फोटोको पोज गरेर बसिरहेकोमा चाहिँ फेरि अब माथितिर जानु यहाँ चाहिँ के पनि भन्नु, यसपालि चाहिँ शोभाले सुमिकालाई भयो है।
जान्न फेरि
यस्तो अर्काको छोराछोरी त कन्फिडेन्स पनि हुँदो रहेछ कि लडिहाल्यो ठिक लाग्यो भने भन्ने
हिँड्ने होइन, मजा आछ, मजा आछ। यस्तालाई नि मजा आएर चाहिँ रमाइलो भने नि हुन्छ नि, मजा आएछ।
मलाई एउटा ब्याग पनि चाहिएको थियो, ब्याग पनि हेर्नु पर्यो भनेर गएको। बाबा कति महँगो हो कि ब्याग छोइ नसक्नु।
ब्याग हेरेको के ब्याग यहाँ किनिसक्यो। यसलाई यो
नानीलाई एकचोटि कपडा किनिदिन्छु भनेको नि शोभेले दिइनँ सुमिकालाई।
उता हेरौँ त्यतातिर
अनि हेरौँ यहाँ नकिन्ने भए बाहिर गएर किनौँला भन्थ्यो। हुन त फेरि नानीलाई मिल्ने साइजको कपडा पनि के हो के हो, भाटभटेनीमा कपडा नै भेटाउँदिनँ। अजीब लाग्छ, जान त जान मन लाग्छ, तर भाटभटेनीमा गएर ग्रोसरी बाहेक अरू सपिङ गर्ने जस्तो कुरा केही पनि हुँदैन।
हेऱ्यो।
हामी चाहिँ सपिङ सकेर चाहिँ नास्ता खाउँ भनेर केएफसीमा आएको। भिडियो चाहिँ बनाइएन, तर केएफसी चाहिँ एकदमै बकवास लाग्यो, जिन्दगीमा कहिले पनि खान्न भन्ने।